यस्तो रकहरू काटेर चाहिँ हेर्नु यहाँनिर। यो चाहिँ अब ब्रिटिसको जमाना बनिएको रोड, ट्रेनको रोड सँगसँगै गाडीको रोड छ, हेर्नुहोस् यस्तो दामी छ। हेलो गुड मर्निङ हजुर सबैजनालाई। आज धेरै दिनमा फेरि सानो भ्लग लिएर आइरहेको छु है। आज चाहिँ हामी सिलगढी गएको हो, बुढिया म अनि छोरी। छोरी चाहिँ उसको साथी पुऱ्याउनु गएको छ।
त्यो उतै जाने हो।
फोन गर्दैछ।
हामी निस्केको है।
ए दुईजना चाहिँ स्कुटीमा फर्किँदैछ हो, एकजना चाहिँ दार्जिलिङ गयो। पुरै पुऱ्याएर पनि आइसक्यो।
पुरै बसिरहेछ।
अब हामी जानु भनेको गाडी जाम भइरहेको छ तल। यस्तो जाम भइरहेको छ हेर्नु चाहिँ एकैछिनमै। अब चाहिँ सिलगढी लागेको फेरि। यहाँ छ दुईजना टुरिस्ट, हामी सेट्टेसँगले। आज कति गर्मी छ होला सिलगढीमा?
छैन होला त्यस्तो गर।
रेमनलाई चाहिँ अर्को गाडीमा हालेको, यहाँ ढिलो भएर फेरि हामी सुकेशमा पुऱ्याइदिने उसलाई। लु रेमन चाहिँ यहाँबाट गयो जोरबङ्गलासम्म ल्याइदिएको थियो हामीले हो। Bye bye. अब हामी चाहिँ सिलगढी फेरि। यहाँ चाहिँ दार्जिलिङसम्म पानी लाने गाडीहरू बिचरा।
म पनि यस्तै भनेको यस्तो लाउनु क्या।
चिया खाने।
दामी बिस्कुट सफा यो लाउनु परेन।
हामी चाहिँ अब आज चाहिँ हामी मेन रोड जाने हो, एकदम यहाँबाट चाहिँ उहिलेको बाटो जाने हो। यो ओह्रालो चाहिँ भयो तपाईँको रोहिणी। हामी चाहिँ जानेछौँ मेन रोड है। आज चाहिँ गिद्धेको भ्यू पोइन्ट है।
आज कुनै दिन खिच्छौँ यहाँ त वेदर त केही त देख्दैन।
यस्तो घोडा यो ओह्रालो चाहिँ तपाईँको जान्छ गिद्धेको ओह्रालो भन्ने यो ओह्रालो जाने भने पनि जाउँ। अहिले चाहिँ हामी महानदी आइपुग्यौँ यहाँनिर। यस्तो दामी छ नि यो बाटो त, हेर न। यस्तो रकहरू काटेर चाहिँ हेर्नु यहाँनिर। यो चाहिँ अब ब्रिटिसको जमाना बनिएको रोड, ट्रेनको रोड सँगसँगै गाडीको रोड छ, हेर्नुहोस् यस्तो दामी छ। यहाँतिर त अहिले पुरा सेफ्टी गरेछ।
पुरा उयो भएको छ है, दबिएछ है।
प्रिन्सेस त होइन कि पिन्सेस हो।
त्योबाट आउने बाटो यहाँबाट झर्छ। अब हामी चाहिँ तिनधारे आउनु आँट्यो। यहीँनिर मेरो गाडी क्रसिङ हुँदाखेरि चाहिँ क्या फिलिङ पाहाडहरू छ। यो चाहिँ यहाँनिर चाहिँ बर्फी सुट हुँदाखेरि यहाँनिर ट्रेन कुदेको जग्गा हो यहाँ। अनि हामी तिनजना चाहिँ यहाँनिर यो भेटीमा नुहाइधुवाइ गरेर उपद्रव गरेको यहाँ। बब्लु चाहिँ म फुर्बा। अहिले चाहिँ हामी तिनधारे स्टेसन छेउछेउ आइपुग्यो। ट्रेनहरू यहाँ चाहिँ तिनधारेको स्टेसन चाहिँ यस्तो छ है। यहाँ हेर्नुहोस् होला अलिक स्लो होला। अनि एकताल चाहिँ यो मेन रोड जाँदा भत्किँदा चाहिँ यो सर्टकट जान्छ चुनभट्टी जानलाई। चाहिँ हामी तिनधारेदेखि अलिकति मुनिपट्टि आएर रोकिरहेको छ यहाँ चाहिँ we love Tindhare हो। ए अनि यो माथि माथि देख्दै भएको चाहिँ तपाईँको गिद्धे पहाड है। अनि आज चाहिँ हामीले एकदमै पुरानो रुट अनि मन लाग्यो, अनि त्यो कारण चाहिँ हामी पुरानो रुट आएको। अब है यो पर पर देख्नुहुन्छ चुनभट्टीहरू यता पऱ्यो है यता। हामी चाहिँ यहाँनिर चारजना छौँ आज, छोरी आमा अनि पासाङ फोटो खिच्ने यहाँ।
खिच्ने नि।
हामीलाई चाहिँ एकदम यो बाटो कस्तो रहेछ भनेर हेर्नु मन लागेर चाहिँ आज चाहिँ हामी यो बाटो घुम्दै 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 चाहिँ सिलगढी गएको। आज चाहिँ हामी अहिले त अब जे चिजमा पनि पुरानो भन्ने चाहिँदो रहेछ नि त, त्यसले गर्दा आज हामी पुरानो चिजहरू हेर्दै घुम्दै घुम्दै हिँडेको। आज चाहिँ भाइ छ हामीसँग, अनि यता पछाडि छ दुईजना हाम्रो टुरिस्ट छ है, हेर्नुहोस् हो। अनि यो जग्गा चाहिँ तपाईँलाई भन्नुपर्दा चुनभट्टी आइपुग्यो हामी।
के दामी रहेछ है। ठुल्ठुलो पो खेल्न त त्यहाँ त तेरो पेट खान्छ।
यहाँ चाहिँ रहेछ तपाईँको हर्नबिल पार्क नयाँ बनिएको। अहिले चाहिँ हामी यहाँ रङटङमा एकछिन रोकेर चिया खाने, त्यहाँदेखि चाहिँ फर्क्ने, सिधै सिलगढी झर्ने होइन त।
हजुर।
आज चाहिँ हामी मेन रोड कहाँ कहाँ भन्नु घुम्दै आयो थाहा भयो तिमीलाई? भन त यो बाटो।
तिनधारे। तिनधारे।
अरू?
अरू त थाहा भएन। इगल क्र्याक।
यो जग्गालाई चाहिँ के भन्छ अरे?
के रङटङ। रङटङ।
रङटङ आइपुग्यो। अब हामी चाहिँ अहिले यहाँनिर चिया खाएर लाग्ने, भित्र बसौँ, भित्रमा बैठेका।
फ्यान त चल्दै रहेछ। खतम पारेछ।
मान्छेहरू
यहाँ बस्ने।
खाने।
के खा मोमो आइसक्यो हाम्रो। अब
जुस खाने? अँ, जुस स्प्राइट ल्याउँ।
भाइ कुन चाहिँ खाने? यही फ्यान्टा दुइटा दिनु।
फ्यान्टै खाने। किन? मेरो साइज।
साइज मिलाएर ल्याइदियो।
मिठो छ मोमो।
मेरो साइज हो। खै यहाँ देखाउनु न।
तपाईँहरू पनि मेन रोड आउनुभयो भने चाहिँ, सिलगढीबाट मेन रोड आउनुभयो भने चाहिँ यहाँनिर रङटङ क्याफेमा चाहिँ दामी मोमो।
ए श्वेताको साइज। रङटङ खाने अलिक मगाउँ मोमो।
अहिले चाहिँ हामी सिलगढी आइपुग्यो। आज चाहिँ सिलगढीमा गरम चाहिँ निकै रहेछ हो। यहाँ गरमले सेलाकै भइरहेको छ, यता पनि गरमले। यहाँ बहिनी चाहिँ सिग्नेचर गर्दैछ। सक्यो। गर्मीले हेर्नु नि, यहाँ अघि आइसक्रिम किनेछ।
रुखबाट उयो रुखबाट।
यहाँ पुच्का पनि रहेछ है।
यो चाहिँ गरममा खानु राम्रो है,
गरम खाने तिमी?
अँ, पुच्का खाएँ।
पेटलाई ठन्डा गर्छ हो। हरेकमा नि
मकै ठुलो हेरेर डर लाग्यो मलाई।
पुच्का मैले चाहिँ पुच्का खाएँ।
तपाईँलाई निस्क्यो बहिनी पनि। अब जाउँ ल, पासाङलाई फोन गर।
ल
पासाङ कहाँ गयो कि? अब यहाँ पुचर्के पुच्का खाएर जाने।
हावा बोल्यो पड्क्यो बज्यो है, मलाई डिस्टर्ब नगर है। ल म पुच्का खान्छ रे हो, छोड्दै पुच्का खान्छ। मलाई टर्चर नगर।
पुच्का बनाइदेऊ भैया। कस्तो रहेछ? बेसी नखा नानी, यति खा ल।
कतिवटा पाउँछ? कितना मिलेगा? 5 6।
पानी दामी रहेछ।
भाइ खाँदैन जुस?
यो पानी लसुनको।
पासाङ जुस खाँदैन?
छिटो छिटो खा, छिटो।
पासाङ दादालाई।
यहाँ त भेराइटी पाउँछ त यहाँ।
खाने?
पुदिना पानी दिन्छ।
पासाङले पनि खाने भयो।
गयो त अघि माथिबाट।
पुदिना पानी।
मिठो छ।
यो के हो?
लसुन। यो लसुनको।
पुदिना एउटा हो।
म खान्छु
होइन नि, उ त कालिम्पोङ।
बेसी नखाना भनेपछि टिर्दैन नि फेरि स्वेताले त।
यो र यो दिनु ल,
अन्त को हो बाठे हुने?
यो दुइटा पानी।
यो चाहिँ हाम्रो लन्च यहाँनिर चाहिँ चामलिङ चाहिँ यहाँनिर खोलिएको छ अहिले चाहिँ। जुन चाहिँ यो प्लाजारोदेखिको चाहिँ ठिक्कै यतापट्टि अपोजिटमा रहेछ यहाँ हो। अहिले चाहिँ हामीले पनि खोज्दै आएको। अनि बोर्ड चाहिँ यहाँनिर छ है, चामलिङ होटलको है। चाहिँ हामी यहाँनिर खानासाना खाएर चाहिँ अब चाहिँ सिधै घर फर्केको।
देखाइदिनु।
यो अघि देखाएको त मैले अन्त चामलिङ होटेलमा चाहिँ खाना खाएर निस्केको। अब लाग्दिउँ होइन भाइ,
अब लाग्दिउँ।
ल मेरो पनि आफ्नो सुटहरू राखेको।
यहाँनिर हाम्रो नानी त अघि चढिसकेको छ त गाडीमा।
अब ल्यान्डिङ हान्ने।
चलो सिधै अब तपाईँहरूलाई हामी घरमै भेट्नेछौँ।
ल चल्दिएको ल घरमा 16 तारिक।
भन्ज्याङमा पनि पानी परेर चाहिँ चिसो
16 तारिक फर्किन्छु कि।
बल्ल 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 भन्ज्याङ आइपुगी।
अन्त उयो के अरे यो
आम्मा पानी परेर चिसो है, चिसो पानी परेर। आमा के गर्दै होला? बत्ती त बालिरहेछ माथि घरमा।
सुतो होला, सुतो।
ओइ भाइ घर आइपुग्यो। खानासाना खायो आमा? खाएको छैन होला। ए ल आइपुग्यो बल्ल बल्ल घर। आमा चाहिँ खाना पनि नखाइ बसिरहेको रहेछ। धन्न बत्ती रहेछ नि त है।